हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube च्यानलमा म राजु अनि यहाँले हेरिदिन्छ touch Raju YouTube channel. So guys, आज पनि म आइसकेको छु यहाँहरूसँग जोडिनलाई अर्को रमाइलो भिडियोको साथमा र आज चाहिँ हामी हेर्दैछौँ धरानको हर्क साम्पाङको ठग लाइफ मोमेन्टलाई लिएर आएको छु। सो अवश्य पनि यहाँले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशाको साथ आजको भिडियोतिर लाग्न चाहन्छु। Let's go. Okay guys, video start गरौँ त।
तपाईँको पहिलाभन्दा क्रेज किन यति धेरै घट्यो?
होइन, एकदम बढेको छ, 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 एकदम बढेको, एकदम बढेको छ, एकदम।
पहिला तपाईँलाई हेर्न मान्छे आउँथ्यो, अहिले तपाईँ आउँदाखेरि व्यवस्था गरिसके, सिंहदरबारमा कुनै चलपल हुँदैन तपाईँ आउँदाखेरि। कहाँ बढेको छ? कसले तपाईँलाई साथ दिएछ? सरकारले साथ दिएछ? जनता तपाईँको साथमा छ।
अनि नभएर हुन्छ?
नभएर हुन्छ जबरजस्ती।
समाजलाई विखण्डन गर्नुभयो स्वतन्त्रको नाममा।
समाजलाई कहाँ विखण्डन गरे?
समाजमा तपाईँले त अनुशासनहीनताको जमातहरू खडा गरिदिनु भयो।
तपाईँलाई भनौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको रचनाकार को? त्यो त राष्ट्रिय गीत हो होइन, त्यसको रचनाकार म होइन।
I got broads in Atlanta. Just to lean the family.
मेरो अधिकारको कुरा हो। म केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने पदलाई, मलाई पदलाई भेट्न आएको मान्छे हो
देशको प्रधानमन्त्रीलाई भेट्न आएन तपाईँ, तर
सही हो,
है।
प्रधानमन्त्रीले लोपा खरब तपाईँलाई पठाइदिनु भयो, हर्क साम्पाङलाई म किन भेट्ने भनेर।
भोलि कसरी लोपा खुवाउनु? उहाँले हिम्मतै गर्नु भएन मसँग आँखा जुदाउने।
समझ रहे हो?
अनि सिंहदरबारभित्र रित्तो गाग्री बोकेर जान पाइन्छ?
मलाई तपाईँले जुन जनताले मलाई भोट दिएर विश्वास गरेर मलाई जिताउनु भयो नि, उहाँहरूको लागि मैले गर्नुपर्छ, काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ है।
सही हो, गर्नुपर्छ, पर्छ।
उहाँहरूको सेवा सुविधाको लागि पनि मैले गर्नु।
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने भने ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ लेखेको छ?
कहाँ लेखेको?
र लाउरेहरूको सहर हो नि त होइन धरान, तर त्यहाँ खोइ त पर्यटकहरू गएको मलाई बताउनुहोस् त।
लाउरेको सर, पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
समझ रहे हो?
कसलाई भेट्न आउनुभयो ठ्याक्कै भन्नुहोस्।
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री भेटेँ मैले।
अर्थमन्त्रीलाई भेट्नुभयो? अर्थमन्त्रीले के भन्नुभयो? विष्णु पौडेलले
हुन्छ गर्छौँ भन्नुभयो,
सही हो,
बजेट दिनुहुन्छ अरे तपाईँलाई, 5 अर्ब रुपियाँ माग्नु भएको छ होइन?
दिन्छु भन्नुभयो। मैले होइन, पब्लिकले मागेको, पब्लिककै पैसा हो, फेरि उहाँको पनि होइन।
जवाब चाहिँ सही हो।
4-5वटा राम्रो काम भन्नुहोस् ल, 3 वर्ष हुन लाग्यो, बताउनुहोस्।
श्रम संस्कृतिबाटै, सुन्नु श्रम संस्कृतिबाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ?
घमण्डा।
चमत्कार भएको छ धरानमा?
चमत्कार त हुँदैन, जे होस् काम चाहिँ भइराखेको छ।
सही,
मेयर साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई, थाहा नभएर कसलाई थाहा हुन्छ त? अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ, आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो हो, त्यो त राम्रो छ त। हो हो, त्यसले श्रम।
किन भन्नुहोस् त? अरू मान्छेलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो?
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नु,
के अरे अर्थमन्त्रीको नाम
सही हो, सही हो,
तपाईँलाई थाहा छैन अर्थमन्त्री नाम भन्नुहोस् न।
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो, उहाँ ब्याङ्क ब्यालेन्स हो, ब्याङ्क ब्यालेन्स हो र त्यो नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त।
हर्क साम्पाङ, तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन अनि किन अर्थ मन्त्रालय जानुभयो?
सही हो, बात सही हो।
चेन्ज ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म
अनि तपाईँ एक्लैले चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ?
गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो
गौतम बुद्ध एकजनै हुनुहुन्थ्यो, उहाँले नै चेन्ज आउनुभएको है। सो लभली जवाब चाहिँ कडा लाग्यो अहिले।
है?
जाति चाहिँदैन, ठ्याक्कै भन्नुहोस्।
सुन्नु न, सुन्नु न, सुन्नु न।
होइन, स्पष्ट रूपमा भन्नु जनतालाई, तपाईँ जातिको विपक्षमा हो।
ए तपाईँ फेरि कुरै गर्नुभयो।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन।
अब त्यही भएर त मैले भन्दैछु त।
अनि तपाईँ किन जातिको विरोध गर्नुहुन्छ?
सुन्नु न, जातिको विरोध मैले गरिनँ, तपाईँ फेरि कुरै बुझ्नु भएन कि यहाँनिर तपाईँ सुनेको भन्नु त सुन्नै हुन्न।
किन तपाईँ जनजातिको विरोध गर्नुहुन्छ? स्पष्ट रूपमा जनतालाई भन्नुहोस् क्या।
राजा आऊ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो,
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ? राजा फर्किनु होला?
म चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
श्रमदानमा आऊ पेट बचाऊ।
म प्रदेश सरकारलाई सङ्घ सरकारलाई धरानमा चाहिँ छिर्न निषेध गर्छु भन्न त अलि मिल्दैन कि?
होइन, गर्नुपर्छ, काम गर्दैन भने त गर्नु परेन।
काम गरेन भने त गर्नै पर्ने।
नेकपा एमालेका नेताले धरानतिरको एउटा बौला बौला मेयर,
अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ।
मैले गीत बनाएँ त्यसको विरुद्धमा। जङ्गलमा फ्याउरो हराएछ हो, एउटा फ्याउरो मञ्च चढी कराएछ हो, 50,000 लाइक्स पाउँछु भन्दा 5-6 लाख त गाली मात्रै खाएछ हो।
गीतै खतरा रहेछ त्यो त।
दलीय व्यवस्थामा छ नि, दलका प्रतिनिधिहरूले काम गरेन भनेर धेरै गुनासो आउन थाल्यो नि, जनताको प्रतिनिधि चुके
हो,
किन, के कारण?
काम नगरेर
जस्तो जवाब त्यस्तै, के अरे जस्तो उत्तर त्यस्तै जवाब।
त्यसो धरानमा एयरपोर्ट बन्छ
आशावादी छु म त।
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् अर्को सामानजी।
यस्तो छ हौ, त्यो चाहिँ छिमेकीको घरमा टोइलेट छँदैछ किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
सही हो, उत्तर सही।
त्यसो भए तपाईँलाई अहिले पैसाको अभाव छैन।
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म।
ठ्याक्कै
समझ रहे हो पैसा भनेको के हो? मुझे भी समझ में नहीं आ रहा है पैसा क्या है।
84 पछि तपाईँको र मेरो अन्तर्वार्ता के भूमिकामा हुन्छ होला, त्यस्तो केही कल्पना बनाएको छ?
खोइ मैले केही सोचेको छुइनँ, तर घरिघरि मलाई रिस उठाउँदा चाहिँ म फेरि चुनावमा लड्छु कि जस्तो लाग्छ। मलाई नचलाउनु क्या, मैले यहीँबाट भन्छु।
रिस नउठाउँदा चाहिँ चुनाव नलड्ने?
मलाई सुन्नु न, मलाई चलायो भने म झन् उग्र भएर बस्छु। म त आगो हो नि त, Harka Sampang is a fire क्या।
Harka Sampang is a fire.
हाम्रो आकाश हाम्रै परिवेश
राम्रो गीत गाउनुभयो त।
गाएकै हो नि, नचलेको मात्रै हो क्या।
म पैसा उडाउँदै, म गाडी गुडाउँदै, मेरो यस्तै छ पारा।
पीडितहरूले पैसा पाउनु पर्यो, न्याय पाउनु पर्यो।
न्याय पाउनु पर्यो,
सरकारी बन्द भएर मात्रै समस्या समाधान त हुँदैन।
समाधान भएन, त्यही
खुलाउने तर पैसा दिने,
पैसा दिने योजनाका साथ खुलाउने होइन।
त्यसमा तपाईँसँग त छ नि त जादुको छडी।
कहाँ छ त्यस्तो भएको भए म यहाँ आउँथेँ त, उतै छडी घुमाउँदै बसिहाल्थेँ नि। हिजो बेलुका मात्रै पनि यति धेरै भेला गरेर के के समस्या छ भनेर राति गएको थिएँ होइन, बस्ती बस्तीमा यसरी जाने मान्छे हो।
स्थानीयहरूकोमा
म चाहिँ त्यो खालको छु होइन। अनि तपाईँको यहाँ चाहिँ अब सबै चाहिँ नि जिउ हजुरी गरोस्, मेरो ढोकामा आएर बसिरहोस्, यसो चाहिँ नि तेल सेल घसोस्, अब के थाहा, अब कमिसन समिसन पनि भन्ने सुन्छु म होइन, त्यो पनि हो कि बा होइन।
मागेको छैन।
होइन मागेको त छैन मलाई त के माग्न सक्छ, म लात्ताले दिइहाल्छु मुखैमा, त्यो
लात्ताले दिने रे
सडकमा पिच गर्नुपर्ने छ, त्यो काम एउटै निकायले गर्छ, त्यहाँ किन रुखो हुनु पर्यो?
गर्छ। राम्रो गर भन्नु परेन
पऱ्यो नि होइन?
गरिहाल्छ नि त्यो
होइन, पातलो लगाइदियो भने म त नापेर लिन्छु पिच रोड त।
आफै।
त्यो भएन भने म तिमीहरूको भुक्तानी नै दिन्न भनिदिन्छु।
हो, हजुरको
अनि त्यो इन्जिनियरको काम के त?
इन्जिनियरले सबैले त्यस्तो काम गरेको म जस्तो मान्छे आउनु पर्थ्यो र।
सही हो नि।
बैठक त म त खोलामा आउनु भन्छु, खोलामा बस्ने बैठक, खोलामा माथि बिरुवा रोप्दै रोप्दै बस्ने हो क्या।
महानगरको कार्यालयमा बैठकमा राख्ने तपाईँको सुझाव के छ?
बगरतिर राख्दा हुन्छ, श्रमदान गर्दै बैठक माननीयज्यू भन्दै ढुङ्गा पास गरिराख्ने बैठक पनि हुन्छ, काम पनि भइहाल्छ।
एकजना नेताले तपाईँकै बारेमा कुरा गर्दाखेरि महेश बस्नेतले, मैले अन्तर्वार्ता लिएको थिएँ, जनताको प्रतिनिधि भनेर त हर्क साम्पाङ जस्तो हुन्छ भनेर हुनुपर्छ भन्ने मेरो प्रस्ताव थियो, त्यस्तो हुनुपर्छ।
हो हो हो
उहाँले के भन्नु, हर्कजीले काम त गर्नुभएको छ, तर उहाँले टेक्नोलोजीलाई प्रयोग गरेको भए धेरै काम गर्न सक्नुहुन्थे।
हो हो
उहाँले 98 दिन लगाएर जसरी पानी ल्याउनु हो, 98 दिन लगाएर होइन, तपाईँले जसरी पानी ल्याउनु हो त्यो 98 दिन पनि लाग्थेन टेक्नोलोजीलाई प्रयोग गरेको भए।
हो। उहाँ एकचोटि यता कोकामा आइदिए हुन्थ्यो नि त एकचोटि। के टेक्नोलोजी प्रयोग गर्नु त त्यहाँ? क्रेन लगाउनु, क्रेन पनि।
ओके गाइस, यहाँलाई कस्तो लाग्यो भिडियो? अवश्य पनि इन्जोय गर्नुभयो होला र सो यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु र सो यस्तै यस्तै रमाइलो भिडियो लिएर अर्को भिडियोमा उपस्थित हुनेकै बाचाको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल अनि यहाँहरूको दिन शुभ रहोस्।